दर्शकवृन्द नमस्कार। कार्यक्रम अन्तर्ध्वनिको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, यो कार्यक्रम हामी हरेक हप्ता यसै समयमा प्रसारण गर्ने गर्छौं। यस कार्यक्रममा हामीले कला तथा साहित्यका विविध पक्षको विषयमा चर्चा गर्छौं। यसै सन्दर्भमा संवाद गर्नको निम्ति आज हामीसँग हुनुहुन्छ हास्य व्यङ्ग्यकार कृष्ण मुरारी गौतम अर्थात् चट्याङ मास्टर। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धेरै धेरै नमस्कार, खुसी लाग्यो।
केमा व्यस्त हुनुहुन्छ हिजो आज?
म आजकल यो पाका मानिसको जीवन जगत, राज्यले उहाँहरूलाई हेर्ने, समाजले उहाँहरूलाई हेर्ने, उहाँहरूले समाजलाई हेर्ने र जीवन कस्तो छ पाको भएपछि हाम्रो समाजमा एउटा पाको मान्छेलाई कसरी हेरिन्छ भन्ने यही विषयका सेरोफेरो एउटा पाको मानिसको दृष्टिकोणबाट समाजलाई कसरी हेर्ने भन्ने विषय धेरै अल्झिरहेको छु।
हजुर।
खुसी लागेको छ, आनन्द लागेको छ।
भनेपछि यहाँले बुढौली साहित्य सुरु गर्नुभयो।
यस हो। अब हेर्नुहोस् न, अब बाल साहित्य छ हो, हाम्रो पहिलादेखि बाबाआमाहरूले ताराबाजी लै लै मामा घर गई गई होइन, अनि यस्ता अनेक यो बाल भावनालाई केन्द्रित गरेर रचिएका कविताहरू है। पछि आएर माधव घिमिरेले पनि के अरे टाला टुली बटुली कति राम्री पुतली, एउटा बाल मन खुसी हुने होइन साहित्यको माध्यमबाट त्यो भयो। त्यसपछि आयो युवा युवतीको होइन, हामीलाई पनि फर्केर हेर केही केही मायालु कति तिम्रा मृगनयन आहा के के भन्ने त्यो त भयो, जवानीमा पनि भयो।
हजुर।
तर जब मान्छे 60 नाग्छ, साहित्य भनेको एउटा यस्तो चिज हो, साहित्यले हाम्रो जीवनमा 9 किसिमका भावनाहरू कुनै पनि मान्छेमा जाग्दो रहेछ कि प्रेम कसैले कहिले त्यसै कुनै दिन मान्छे त्यसै दङ्ग छ कि तिमी किन खुसी भएको भने के हो के हो भएको केही पनि छैन, मलाई त आज एकदम खुसी भएर नाचु नाचु लागिरहेछ होइन।
हजुर।
अनि फेरि कुनै दिन कसैले देख्नु पनि त्यसको मुख पच्काइदिउँ जस्तो लाग्छ होइन। त्यसै हरेक यी हाम्रा नव किसिमका रसहरू जब जीवनमा सञ्चारित हुन्छ नि, अनि मान्छे चाहिँ आफूलाई ताजा अनुभूत गर्दो रहेछ कि। जस्तो महाभारत हेर्नुहोस्, महाकाव्य होइन, महाभारतमा लडाइँ पनि छ, प्रेम पनि छ, घृणा पनि छ, दुश्मनी पनि छ, मारामार पनि छ, सबै छ नि, नवै किसिमका रसहरू भएको छ। तर ज्येष्ठ नागरिक भइसकेपछि अथवा पाका उमेरमा गएपछि जीवन एकाङ्की हुन जरुरी छ। एकाङ्की भएपछि त्यो रस कम भयो नि, त्यसले जीवनमा निराश जस्तो हुँदो रहेछ। जस्तो बुढाबुढी भएर ए के प्रेमका कुरा गरिरहेको, ए भाइ त्यो पनि जीवनको एक पक्ष हो, एउटा चेतनाको अभिव्यक्ति हो अथवा चेतना हो प्रेम गर्नु, कसैलाई कसैमाथि घृणा गर्नु अथवा ए बुढो मान्छे भएर नि के त्यसलाई घृणा गरेर बसिरहेको, सम्हाल्नुपर्छ, सम्हालिँदैन। यो जीवनको नैसर्गिक जुन गुणहरू छ, नवरसहरू जुन भन्छौँ साहित्यको, त्यो सबैमा हुन्छ। तर 60 वर्ष नआएपछि कसैले आहा मेरी आमाको मधुरो आँखामा म विश्व निहाल्छु भनेर लेख्दैन है। उसलाई तिम्रो मृगनयनी भनेर ऊ 16 वर्ष षोडशीको मात्रै कविता आउँछ। आँखा त त्यो कमजोर भए कि बुढी आमाको पनि त आँखा हो नि होइन।
हो नि।
के भन्छ भनेदेखि सुन्दरता भनेको त्यो कसैको पनि आँखामा हुँदैन रे के। मेरो एउटा साथी छ, उसको एउटा प्रेमिका छ, ऊ त्यो उसको प्रेमिकाको आँखा देखेर आहा मेरो प्रेमिकाको आँखा भनेर ऊ कविता लेख्छ, मक्ख पर्छ है। मलाई त्यो केटीको आँखा जस्तो कोप्चो आँखा कसैको लाग्दैन। त्यसैले आँखा कोप्चो भएको अथवा राम्रो भएको होइन, त्यो हेर्नेको दृष्टिकोण भयो, दृष्टिकोण फरक भयो होइन।
दृष्टिकोण फरक भयो हैन?
कुनै आमालाई गएर तपाईँको बच्चा काले छ्याके के के हुन्छ नि अनेक विरूप भएको भए पनि त्यो आमाको आँखामा त त्यो छोरो त संसारको सबैभन्दा राम्रो छोरो होइन।
राम्रो हो नि,
त्यो आमाको आँखाले हेरे, अब त्यो आमाको रिस गर्नेले उसको आँखा त त्यो जतिको घिनलाग्दो बच्चो अर्को छैन।
छैन।
त्यसैले यो सुन्दरता भनेको हामीले हाम्रो बाआमाको सुन्दरता हेर्न सकेनौँ। कुप्रो बाको बाले सम्पूर्ण त्यो युग बोकेको कुप्रिएको ढाडको हामीले प्रशंसा गर्न सकेनौँ हो। र त्यो त्यत्रो वर्षसम्म 60 वर्षभन्दा माथिसम्म जीवनका ओह्राली उकालीहरू सहँदा सहँदा धमिलिएका आँखा, चाउरिएका अनुहार हेरेर त्यो चाउरी त त्यसै परेको छैन नि।
त्यहाँ कत्रो अनुभव छ त्यो चाउरीको, त्यो प्रमाणपत्र हो। मसँग धेरै अनुभव छ भने प्रमाणपत्र हो त्यो चाउरी
जस्तै नि यहाँले पहिल्यैदेखि हाँस्य व्यङ्ग्य लेख्दै आउनुभयो, अहिले अब बुढौली साहित्य लेख्छु भन्नुहुन्छ।
हो।
जस्तो बुढौली साहित्य सृजना गर्दाखेरि चाहिँ यो हाँस्य व्यङ्ग्य मिश्रित हुन्छ कि हुँदैन?
हास्य भन्ने नि त्यो अघि नै नौ रसमध्येको एक रस हो हास्य रस, धेरै हाँस उठ्ने होइन, हास्य रस।
हजुर।
बुढौली साहित्यमा पनि नवरस नै हुन्छन्, त्यहाँ लडाइँ गरे पनि हुन्छ होइन, महाभारत त्यहाँ जीवन यो जम्मै महाभारत हो हेर्नुहोस् है, हरेकलाई आफ्नो जीवन एउटा महाभारत छ। त्यसैले नवै रसहरू ज्येष्ठ नारीहरू पनि हास्य व्यङ्ग्य हुन्छ, हास्य हुन्छ, व्यङ्ग्य हुन्छ। ज्येष्ठ नारीलाई पनि होइन के अरे मायालु होइन, उसले अब उसले कसलाई राम्रो देख्छ भन्ने कुरो यसो मिलाएर हेर्ला नि त होइन। अब यसो ज्यादै कलिलो देख्यो भने माया होइन, यो मेरो छोरीको माया हो होइन।
हो।
माया पनि हाम्रो तह तहका हुन्छ नि। अनि अलिकति यसो 50-55 कि देख्यो भने के हो त भन्ने कम्मर कस्ने माया होला होइन। अब त्योभन्दा अलिक ज्यादै सानो देख्यो भने आहा नातिनी भनेर काखमा लिउँ भन्ने माया होला।
होला।
हाम्रो त विभिन्न मायाका पनि विभिन्न रसहरू छन् कि मायाभित्र पनि होइन।
त्यसो भए हामी यही बीचको एउटा कविता सुन्छौँ, हाँस्य व्यङ्ग्य मिश्रित बुढ्यौली कविता।
आहा मेरी बुढीको कस्तो मिठो बुढौली, आहा मेरी बुढीको कस्तो मिठो बुढौली, अङ्गुर थियो जवानी किसमिस भयो बुढौली। किसमिस के चाउरे, अङ्गुर थियो जवानी किसमिस भयो बुढौली।
जवानी किसमिस भए।
त्यसैले बुढौलीलाई हेर्ने तरिका हुन्छ नि, पहिला त अङ्गुर जस्तो जम्मै गाला पनि टन्न भरिएका चिल्ला चिल्ला यहाँ के रातो रातो लाएर टिलिक्क परे होइन, अङ्गुर जस्तो देखिन्छ है। अहिले त किसमिस जति तर किसमिस जस्तो गुलियो छ कि स्वाद गर्छ। त्यसैले सुन्दरता हरेक उमेरमा हरेक समयमा हेर्ने दृष्टिकोणमा फरक पर्ने हो। सुन्दरता त सधैँ छ, तपाईँ कति राम्री हुनुहुन्छ होइन, म पनि कम ह्यान्डसम छैन होइन, आफूले आफूलाई होइन।
एकदमै
म कहिलेकाहीँ म आफै नै भन्छु म कस्तो ह्यान्डसम छु भनेर, अहिले ए तपाईँ आफ्नो कुरा आफै भन्नुहुन्छ, अरूले भन्दैनन् म के गर्नु त, अरूले भन्दैन त है।
हुनुहुन्छ। यत्रो यत्रो अहिले कति वर्ष पुग्नुभयो?
Thank you. 70 हो हो।
70 वर्षको उमेरमा त यस्तो ह्यान्डसम हुनुहुन्छ।
ए पहिला त उडिया चरा खसाल्थेँ नि हो, त्यो बेलामा त्यस्तै थियो।
त्यो बेलामा कस्तो हुनुहुन्थ्यो होला?
हजुर।
भनेपछि अहिलेका कविता बुढ्यौली कविता होइन, किन बुढ्यौली कविता चाहिँ किन लेख्न सुरु गर्नुभयो?
म त्यो मेरो धेरै होइन, यसो जस्तो अहिले तपाईँले मेरो हजुरआमाले मलाई गाएको ताराबाजी लै लै मामा घर गई गई, त्यो यसो सोच्छु किन भने होला आमाले है, तारा बाजी लै लै, अब त्यो अर्थ सर्थ केही छैन है, मामा घर गई गई, हो मामा घर चाहिँ मायालु हुन्थ्यो होइन। त्यो यस्तो थोरै अर्थ लाग्ने, अरू चाहिँ लय सङ्गीत होइन, त्यसले माया लाग्थ्यो। जस्तो बाँदर घिमिरेको अघि नै पनि भने के अरे टाला टुली बटुली कति राम्री पुतली भनेर ख्यास ख्यास खल्याङ खुट्टी खेल्ने भयो। अनि के अरे यस्ता यस्ता त्यो, किनभने त्यो उमेरका भावनाले समात्न सक्ने र त्यसमा आफ्नो प्रतिबिम्ब देख्न सक्ने उसको क्षमता जति छ त्यसलाई समेटेर त्यसलाई केन्द्रमा राखेर लेखिएको बाल कविता भयो है। अनि त्यसपछि साहित्य त सबैले साहित्य हो, तर त्यो बाल साहित्य भने चाहिँ नि बालकहरूको भावना, उनीहरूको मन त्यो मानसिक विकासलाई केन्द्रित गरिन्छ।
सबैलाई समेत छँदैछ।
युवाहरूको अर्कै हुन्छ होइन, अर्कै छ, सबलाई थाहा छ त्यो चाहिँ बालकको थाहा छ। तर ज्येष्ठ नागरिक भएपछि उनीहरूका भावना के हुन् त, उनीहरूका मनका धेरै जसोले कसरी लेखिन्छ भने नकारात्मक दृष्टिकोणले बुढौलीको बह होइन, मनका बह मात्रै हुँदैन, म आफै प्रमाण हो त्यसको। त्यहाँ हिजो म चिटिक्क चटक्कै परेर देखाइदिउँ सहरलाई म कस्तो भनेर, हिजो म चटक्क चटक्कै परेर देखाइदिउँ सहरलाई म कस्तो भनेर, हिँड्दा सहरमा नजर केही लडेथे, रङ्गीन पुतली मनमा उडेथे है।
हजुर। ओहो।
आइन ती बाला मलाई हेरेर नजिकैमा आई मेरो हात लिएर, बाला आइन ती बाला मलाई हेरेर नजिकैमा आई मेरो हात लिएर, सोधिन् हजुरबा धेरै थाक्नुभयो कि, कटाइदिउ कि बाटो चिसो पिउने हो कि।
ओहो। हेरेर
अनि यस त्यहाँ पनि रङ्गीन पुतलीहरू उड्छन् के, है है, दुवैतिर उठ्छन्, फेरि यतातिर मात्रै होइन।
एकदमै धेरै।
हिजो म चटक्क चटक्कै परेर क्रिम र पाउडर भसक्कै दलेर हिँड्दा सडकमा नजर केही लडेथे होइन, रङ्गिन सबैमा हुने हाम्रो साझा भावनाहरू हो, मानव मात्रका भावनाहरू जुन नौ किसिमका उम्रिरहन्छन्, तिनीहरूलाई ममा त्यस्तो भावना आयो भने तपाईँका रिस उठ्यो होला तपाईँलाई होइन, तपाईँ अर्को क्रोध भावना हुनुहुन्छ भने मैले तपाईँलाई सुनाएँ भने तपाईँ दङ्ग पर्नुहुन्छ, आहा कस्तो मिठो होइन।
नलिएर। हो।
त्यसैले यस्ता भावनालाई ती अक्षरहरू सजाएर के हो र कविता भनेको, साहित्य भनेको के हो र? अक्षरहरूको नाच न हो। अक्षरहरू छम छम नाच्छन्, शब्दहरू होइन खेल्छन् आपसमा, त्यही त हो नि साहित्य।
हो नि।
जे हामी भाषा बोल्छौँ यसैको अलिकति रङ्गीन रूप, जस्तो आज तपाईँ टेलिभिजनमा आउनुभएको छ, कति राम्री भएर आउनुभएको छ, मान्छे त त्यही त हो नि, शब्द त त्यही त हो।
जस्तै यहाँले भन्नुभयो छमछम नचाउने शब्दहरूलाई भन्नुभयो नि, कसरी यति छमछम नचाएर चाहिँ बुढौलीको कविता कति मिठोसँग प्रस्तुत गर्नुभयो होइन।
हो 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 हो
त्यो ठ्याक्क एकजना बुढो मान्छे चाहिँ उभिनु भएको थियो होला होइन, अनि एउटी कलिली एउटी आइन होइन समातेर कस्तो एकदम दृश्य आउने तरिकाले चाहिँ कसरी लेख्न सकिन्छ।
हो आइन ती बाला एउटा चित्र भनौँ न, त्यो एउटा थिम भन्छ नि त आजकल, त्यसको मुटु समातिसकेपछि आफू त्यसको पात्र भएपछि तपाईँभित्र पनि त्यो मान्छे छ, अथवा अर्को मान्छेको भावना बुझ्न सक्ने क्षमता हरेक मान्छेमा हुन्छ। अलिकति कोसिस गर्ने नै हो र त्यसलाई अलिकति हास्य व्यङ्ग्य रमाइलो, अब छन्दवालाले छन्दतिर लैजान्छन् होइन, यसमा यो थपेर यसलाई छन्दमा चाहिँ गाउने गर्छन्। अब म जस्ता बेछन्दवालाहरू चाहिँ नि यो कुरो चाहिँ मिल्नुपर्छ भनेर त्यसलाई चाहिँ नि त्यो स्थितिको वर्णन गर्ने नै हो।
खासमा मान्छे अभिनय नै गर्छ, हरेक कुरामा अभिनय गरेको हुन्छ, लेख्दाखेरि नि अभिनय नै हुन्छ, कलाकारितामा त अभिनय त अनिवार्य भइ नै गयो।
हो हो हो
यहाँ त सबैजनालाई हँसाउन सक्नुहुन्छ, मान्छेहरूलाई अरूलाई हँसाउन सक्नुहुन्छ।
हजुर।
यहाँभित्र चाहिँ त्यो खुसीको भण्डार कति छ, हँसाउने भण्डार कति छ?
मलाई के लाग्छ भने जबसम्म तपाईँभित्र चित्त दुख्ने, गहिरोसँग चित्त दुख्ने क्षमता, कसैले तपाईँलाई एक झापड हान्यो, कसैले हान्यो कस्तो बदमास रहेछ मरिजाओस् त्यो भनेर हिँड्ने एक थरी त्यो हुन्छ। एक थरी चित्तभित्र चित्त दुखेर पख म तैँले मलाई नमस्ते गर्ने बनाएर हिँड्छु भन्ने अवस्था इख लिएर हिँड्ने हुन्छ। त्यसैले आफआफ्नो त्यो समवेदना सबैको फरक फरक हुन्छ। कसैलाई गाली गऱ्यो भने ए तैँले त गाली गर्यो नि भने हामीलाई गाली गरेर चाहिँ के भयो त, त्यो कोही होइन के होइन गाली गर्यो के मान्ने हुँदैन। कसैलाई गाली गर्यो भनेदेखि दसौँ वर्षसम्म चाहिँ सम्झेर चित्त दुखाइरहन्छन्। त्यसैले यो कवि बन्ने मान्छेमा चाहिँ नि त्यो संवेदनशीलता चाहिँ नि अलि ज्यादै के घाउ जस्तो मुटु हुन्छ। तिनीहरू धेरै चाँडै रुन्छन्, धेरै चाँडै हाँस्छन्, एक किसिमका पागलहरू जस्ता पनि हुन् बाहिरबाट होइन। त्यो ज्यादै जति धेरै तपाईँ संवेदनशील हुनुभयो है, जेले पनि छुने के गयो ठ्याक्कै ठ्याक्कै उही तपाईँलाई कहिलेकाहीँ यो खुट्टाको बुढी औँलामा ठेस लाग्यो होला नि, त्यो ठेस लागेको दिनदेखि यता गयो नि त्यहीँ ठेस लाग्छ, उता गयो नि त्यहीँ ठेस लाग्छ, सुत्न जाँदाखेरि त्यहीँ ठेस लाग्छ, सिरकले पनि त्यहीँ ठेस लाग्छ है। त्यस्तै एउटा संवेदनशील भएर नै त्यो भयो होइन।
हो।
त्यो ठेस पहिलो ठेस नलागेको बेला त त्यो बुढी औँलो छ कि छैन थाहा नै हुँदैन होइन। त्यस्तै संवेदनशील हुनुपर्छ र कोही धेरै संवेदनशील हुन्छन्, कोही थोरै संवेदनशील हुन्छन्, कोही ठिक्क संवेदनशील हुन्छन्। त्यो संवेदनशील चाहिँ दुःख अडाउने हो क्या, तपाईँले भोगेका विगतका, त्यसले जागृत बनाउँछ तपाईँलाई। त्यो जस्तो इख भन्छ नि, तपाईँलाई त्यो इख लिएर हिँडेपछि तपाईँ संवेदनशील हुनुहुन्छ। अब त्यही कुरा देख्यो कि तपाईँलाई ए यो त यस्तो भएको थियो, मलाई यस्तो भएको थियो भन्ने हुन्छ। मान्छेलाई राम्रोसँग हेर्ने हो, अर्कालाई हेर्ने हो, आफूलाई हेर्ने हो। अनि हरेक व्यक्ति मेरै ऐना त हो नि जस्तो लाग्छ। म तपाईँलाई म हुन्छु, म यो उमेरमा भएँ, म कलिलो उमेरमा भइदिए भए यो नानी कस्तो देखिनुहुन्थ्यो होला, उहाँलाई देखेर मेरो कस्ता भाव आउँथ्यो होला, अहिले देखेर के भाव आइरहेको छ होइन।
अहिले गर्ने सृजना कस्तो हुन्छ, त्यो बेलामा गर्ने सृजना कस्तो हुन्थ्यो होला, हो नि।
त्यो आखिर हेर्ने त मैले तपाईँलाई नै हो नि होइन, हाम्रै समाज हो, हाम्रै। त्यसैले हामी यो पाका साहित्य, पाका मानिसको साहित्यमा किन जोड गरेको भनेदेखि खास गरेर हामी आफ्नो आमा बाको अभिव्यक्तिप्रति संवेदनशील छैनौँ कि, उहाँको भावनालाई प्रतिबिम्बित गर्ने कविताहरू लेखेनौँ कि। जस्तो केटाकेटीमा ताराबाजी लैले भनेर मलाई शान्त बनाउन लेख्नु भयो भने हजुरआमाले गाउनु भयो, मेरो अघिल्लो पुस्ताले कसले लेख्यो भने थाहा छैन ताराबाजी लैले होइन।
हो नि, हो नि,
तर त्यस्तै एउटा पाको मानिस, ज्येष्ठ नागरिक भन्छौँ हामी अथवा बुढाबुढी भन्छौँ, अब कतिसम्म अन्याय गरिरहेको छ साहित्यले भनेदेखि एका देशमा एउटी गनगने बुढी थिए। अब कथा लिएर त्यो बुढीलाई गनगने बनाउनु पऱ्यो किन?
त्यही त।
एका देशमा एउटा राम सज्जन एकजना आमा हुनुहुन्थ्यो मात्रै भन्नुहुन्न।
एकजना आमा हुनुहुन्थ्यो।
तपाईँ हेर्नु नेपाली साहित्य कथा लेखेको बुढो राति खोक्थ्यो होइन, राति बुढो ख्वा ख्वा खोक्यो, यो किन खोक्यो हुँदैन, नखोकाइकन राख्न सक्दैन साहित्यमा।
त्यही त नि।
रचनामा पनि खोकाउनु पर्ने बुढाहरूलाई, अनि रचनामा पनि त्यो के अरे गनगने बुढी हुनुपर्ने। त्यसैले हाम्रो जति साहित्यहरू प्रायः भेटिन्छौँ त्यसमा हाम्रा पाका मानिसहरू, हाम्रा ज्येष्ठ नागरिकहरूले जति सम्मान, जति उहाँहरूको गुणगान होइन, जस्तो म जस्तो छोरालाई हुर्काए, तपाईँ जस्तो छोरीलाई हुर्काए, र उनीहरूले हुर्काइदिएर न हामी हुर्केका हौँ
त्यो पनि त प्रस्तुत गर्न सकिन्थ्यो नि।
है।
कति दुःख गरेर गर्नुभयो, दिनभरि हलो जोत्नुहुन्थ्यो होला, दिनभरि काम गरेर ती कुरा आउन्।
हो, त्यसको गीत गाउन सकिन्थ्यो नि। हजुर, मेरो बाको चाहिँ नि त्यो के अरे ठेला उठेका हात मेरो गौरव हो भन्नु सक्नुहुन्थ्यो नि,
हो, नाकबाट चुहिएका पसिनाहरू।
पसिनाहरू होइन। अब त्यतिर नहेरेर खालि बुढो चाहिँ नि घिनलाग्दो समाजले ठेल्दै ठेल्दै हुँदा हुँदा साहित्यले पनि ठेल्दै ठेल्दै, यही भनौँ न, नारी साहित्य छ, बाल साहित्य छ, युवा साहित्य छ, ज्येष्ठ नारी साहित्य भन्ने छैन।
भनेपछि अलिकति ज्येष्ठ नागरिकहरूको साहित्य जसरी अगाडि प्रस्तुत गरिएको छ, चेन्ज हुन पर्यो, चेन्ज गर्दै लान पर्यो। धेरै त युवा पुस्ताले लेख्छन् होइन, मतलब अलिकति ज्येष्ठ नागरिक हुँदै गएपछि अलिकति कम हुँदै जान्छ लेख्नमा पनि।
हो हो हो, हामीले उनका बारेमा पनि कुरा गर्दैनौँ अनि उनका भावना पनि लेख्दैनौँ होइन।
हजुर।
उनका कथा व्यथा बहादुरीका, उनको प्रशंसाका होइन, एउटा युवतीले युवकलाई कति प्रशंसा गर्छन्, युवकले युवतीलाई कति प्रशंसा गर्छन्, ए हामी पनि छौँ कि हामीलाई पनि कहिलेकाहीँ माया गर न, हाम्रो बहादुरी पनि हेर, मेरो कुप्रेको ढाड हेर न, मेरो बहादुरी हो त्यो।
भनेपछि नि एउटा वृद्धले वृद्धाको चाहिँ प्रशंसा गरेर लेखेको होस् या अब वृद्धाले वृद्धको, त्यो खालको कविता छ।
हो, म एउटा सुनाउँछु है त। यो चाहिँ खास गरेर सहरी भेगतिर, यतातिर बुढो एक्लै, उतातिर बुढी एक्लै, छोरा बुहारी जागिर खान गए, नाति नातिना स्कुल पढ्न गए,
हजुर।
दिनभरि घरमा बुढो एक्लै व्याकुल छ, पल्ला घरको बुढीको पनि त्यही हाल छ। इष्टमित्र धेरै छन्, बुढो एक्लै छ, परिवार ठुलो छ, बुढी एक्लै छ।
एक्लै छ।
अनि बुढी यता आउन मिल्दैन, बुढाका सन्तानले लखर्छन्, बुढो उता जान मिल्दैन, बुढीको सन्तानले लखर्छन्। अनि बुढो राति झ्याल खोलेर ख्वाक्क खोक्छ, पल्ला घरकी बुढीको कोठामा बत्ती ट्वाक्क बल्छ। बत्ती बलेपछि बुढी त्यो गिलासमा राखेको दाँत झिकेर मुखमा कोच्न थाल्छिन्।
राम्रै देखिनलाई।
राम्ररी त देखिनु पर्यो नि, बत्ती बलिसक्यो। बुढो हत्त नपत्त चस्मा खोज्न थाल्छ, राम्ररी त हेर्नु पर्यो नि,
ओहो,
राम्ररी त हेर्नु पर्यो नि।
हेर्नु पर्यो।
अनि मुख गिलासमा राखेको दाँत मुखमा कोचिसकेर बुढीले हे कृष्ण भन्छिन्, यता चस्मा लगाइसकेर बुढोले राधे राधे गर्छ, उता कृष्ण कृष्ण यता राधे राधे, भजनमै बिते रात सबै कष्ट भागे। सबैले त के भन्छन् भनेदेखि बुढाबुढीको अब धर्म कर्म लाग्यो, भजन गाइरहेछन्, उनीहरू बित्या छ। तर त्यो एक्लोपनले बोल्ने मान्छे नभएर पल्लो घरको बुढीसँग पल्लो घरको बुढाको यो प्रेमको परिभाषा पनि तपाईँ आफ्नो आमालाई माया गर्नुहुन्न र होइन, यो जम्मै यौनसँग नै सम्बन्धित हुने कुरा होइन, होइन।
होइन।
आमासँग माया गर्नुहुन्छ, बालाई माया गर्नुहुन्छ, त्यो बेलाको माया, युवा युवतीको माया र बुढा बुढीको माया, एक्लो हुँदाखेरिको माया है, कसलाई गर्ने यो माया भन्ने यस्तो चिज हो, दिँदाखेरि आनन्द आइन्छ।
हो हो।
है।
एकदमै
माया त्यो भनौँ, एउटा चक्लेट खुवाएँ मैले केटाकेटीलाई, मेरो आफ्नो चक्लेट त गयो, खुसी त म हुन्छु।
गयो, तर कति खुसी हुन्छ,
माया भन्ने चिजै यस्तो हो जो उसलाई दिँदा आनन्द आउँछ, लिँदा पनि आउँछ होला। मैले चाहिँ पाएको छैन, प्रायः दिनेमै परेको छु है।
आउँछ।
अनि उता दमको स्या स्या यता बाथ दुख्छ, बुढीलाई दमको रोग छ, बुढोलाई बाथ छ। उता दमको स्या स्या यता बाथ दुख्छ, साझा एक्लोपनले दुवैलाई पोल्छ।
ओहो।
सुते सन्तति सब सुते छोराबुहारी नाति सब सुते सन्तति सब पीडाले हिजागे, उता कृष्ण कृष्ण यता राधे राधे, उता कृष्ण कृष्ण यता राधे राधे।
कृष्ण कृष्ण यता राधे राधे।
अब सुन्दाखेरि त भजन गाएको सुनिन्छ, तर त्यो त उसको एक्लोपनको छटपटीमा, ऐया मलाई बाथले, मलाई दमले च्याप्यो, मलाई बाथले दुख्यो, त्यो व्यथा पनि व्यक्त गर्नलाई उसले उता कृष्ण कृष्ण भजन गाउनु परेको छ।
च्याप्यो।
त्यो भन्ने अवस्था र त्यो परिस्थिति पनि हाम्रो समाजले दिन सकेको छैन। त्यस्तो दुरावस्थामा चाहिँ मान्छेहरू छ। दुवैलाई सबै थोक पुगेकै छ घरमा, खानपिन छ, कोठा छ, सोफा छ, रेडियो छ, टिभी छ, के के हुनुपर्ने हो जम्मै छ। दुवैलाई सबै थोक पुगेकै छ घरमा, तन मन जलेको खरानी जगतमा। हो, तपाईँलाई माया गरेर ढिँडो यति डल्लो दिनु र ल खाने खा भनेर अनेक चाहिँ नि मिष्ठान्न ल्याएर 84 व्यञ्जन खुवाउनुमा त त्यही ढिँडो मिठो लाग्छ नि, खानु त त्यही ढिँडो मजा लाग्छ नि, मायाले पो खाने हो त होइन।
84 व्यञ्जन।
दुवैलाई सबै थोक पुगेकै छ घरमा, तन मन जलेको खरानी जगतमा, दुवैले दुवैलाई गुहार्यो लगाए, उता कृष्ण कृष्ण यता राधे राधे।
यता राधे राधे।
गुहारमा आयो गुहार होइन, उता कृष्ण कृष्ण यता राधे राधे। हरेक पल छ युद्ध जीवन जित्नलाई, दम गयो फर्किने हो कि होइन, त्यहाँनिर जीवन जित्नु पर्ने छ होइन।
जित्नुपर्ने छ।
हरेक पल छ युद्ध जीवन जित्नलाई, हरेक पल छ मृत्यु जीवन जित्नलाई। मृत्यु त्यहीँ अगाडि बसेर तानिरहेको छ, यहाँ बात करकर खाइरहेछ, कुन बेला ढाल्ने हो है। हरेक पल छ मृत्यु जीवन जित्नलाई, दुवैले दुवैको जीवन ज्योति बाले। जीवन ज्योति प्रेम माया छु तिमी है।
एउटा बोलीले मात्रै।
दुवैले दुवैको जीवन ज्योति बाले, उता कृष्ण कृष्ण यता राधे राधे।
यता राधे राधे।
यो कविता अहिले काठमाडौँमा जुन खास गरेर हाम्रो अहिलेको जुन जस्तो समाज छ, पल्लो घरको बुढीलाई हामी कसरी व्यवहार गर्छौँ, एउटा बुढो बुढीसँग सँगै हिँड्यो भनेदेखि हामी के व्यवहार गर्छौँ है, यो हाम्रो समाज।
हो त।
त्यसैले आफ्ना दुख्यो, घाउ भयो, मलाई पीडा भयो, राति निद्रा लागेन भन्न पनि ठाउँ छैन, समय छैन, भाषा छैन, परिस्थिति छैन। र उनीहरू त्यस पनि हामीले राधा राधा राधा, उता राधा कृष्ण कृष्ण, यता राधे राधे भन्ने मा गएर आफ्नो पीडा व्यक्त गर्नुपर्ने हामीले समाज बनाएका छौँ। त्यो हाम्रो यो सिङ्गो समाजले ज्येष्ठ नागरिकमाथि अन्याय गरेका छौँ जस्तो लाग्छ मलाई।
त्यो अवस्था सबैको आउँछ हैन, तर सबैले मेरो त्यो आउँछ भन्ने कसैले सोचेका छैनन्।
हो हो हो
सायद त्यही भएर होला त्यो सोच्ने हो भने सायदै यो परिवर्तन हुन सक्छ हैन।
हो त्यो हाम्रो यो अहिले बुढौली साहित्य भनेर हामीले सुरु गरेका छौँ। म मात्रै छैन, सुरुमा मैले गर्नु खोजेको हो। साथीहरूकोले अहिले 9 जिल्लामा बुढौली साहित्य समाज भनेर गठन भइसकेको छ र अरू जिल्लाहरूले पनि बिस्तारै त्यो गर्ने प्रयासमा हुनुहुन्छ।
हजुर।
यो किन जरुरी भयो भने हाम्रो समाजमा हामीले हाम्रा बा आमाको सुख शान्तिको लागि अथवा आफ्नो भावना अभिव्यक्तिको लागि हामीले केही पनि गरेनौँ। हामीले देशका गीत गायौँ होइन, हामीले गुलाबका फुलका गीत गायौँ, तर आफ्नै आमाको गीत गाएनौँ है, आफ्नो बाउको गीत गाएनौँ। कहिले बाउ मर्ला र चाहिँ नि अनि के अरे स्मृति ग्रन्थ भनेर चाहिँ निकालेर मेरा बाबा ऐसा कन कनली साथ घुम्ते लिएर भनेर उता छन्द छन्द सब मिलाएर स्मृति ग्रन्थ निकाल। तर बा जिउँदै हुँदाखेरि पनि उहाँको नाममा कविता लेख्नुहोस् न। एउटी तपाईँले आफ्नो आमा मैले तपाईँको लागि यो कविता लेखेको छु भन्दाखेरि त्यो आमा कति खुसी हुनुहुन्छ होला, मेरो छोरीले मेरो लागि कविता लेखी भनेर।
एकदमै
तब आफ्नो प्रेमी प्रेयसीको लागि चाहिँ नि हामीले खुब कविता लेख्यौँ, दिनरात उसकै लागि लेख्यो।
दिन रात नसुतिकन काममा नगइकन लेखियो होइन।
हो, त्यो त लेख्नेलाई थाहा होला हजुर है, अनुभव बोल्नु होइन। तर छोराछोरीको लागि पनि लेखेँ होला कविता है, तर हाम्रो बाबाआमाको लागि हाम्रो साहित्यकारहरूले गर्नु सक्नुभएको छैन। जति गर्नुभएको छ त्यो पर्याप्त भएको छैन। त्यसैले यो समाजमा अब ज्येष्ठ नागरिक हाम्रो साहित्यबाट पनि ज्येष्ठ नागरिकका भावनाहरूलाई हामीले भनौँ न जुन नवरस हो, नवरस चाहिँ उहाँहरूको जीवनमा सञ्चार गर्ने प्रयास गर्नुपर्छ भन्ने अभियानमा हामीहरू लागेका छौँ। झन्डै अब धेरै पहिलाको भन्दा धेरै चाहिँ बुढौली साहित्य फस्टाएर आएको छ, खुसी लाग्छ। र मलाई के लाग्छ भनेदेखि अब आउने बुढाबुढीहरू हामी गइएला होइन, तर अबका जो अहिलेका युवाहरू छन्, युवतीहरू छन्, तिनीहरू जब बुढाबुढी हुन्छन् त्यो बेलामा उनीहरूलाई पनि यही मेरो अवस्थाबारे पनि गीत गाइदिए, मेरो भावना चाहिँ नि छुने र प्रतिबिम्बित गर्ने पुस्तकहरू पनि हाम्रो लाइब्रेरीमा छ अथवा कक्षामा पढाइ हुन्छ भन्दाखेरि हामी सबै मानिसका सबै भावनाहरू सबै उमेर समूहको लागि आनन्दित बनाउने प्रयासमा हो है।
भनेपछि नि हुन त अब साहित्य सृजनाले चाहिँ समाजमा ठुलो भूमिका खेल्छ भन्छन्, यहाँहरू यसैमा लागि पर्नु भएको छ होइन, बुढौली साहित्य सुरु गर्नुभएको छ, आमा बुवाहरूको पनि भावना बुझियोस्, लेखियोस् त्यो भावना पनि भनेर।
हो हो।
भनेपछि यसले चाहिँ यो समाज परिवर्तनमा कतिको भूमिका खेल्न सक्ला?
जस्तो हामी हरेक दिन बिहान राष्ट्रगीत किन गाउँछौँ? किन गाउँछौँ हामी? किनभने त्यो शब्द उच्चारण गर्दा त्यो भावनामा डुब्दाखेरि ए हामी एक हौँको भावना आउँछ होइन, होइन हामी यस देश प्रेम जागेर आउँछ नि होइन।
देशप्रेम।
त्यस्तै यी कविताहरू तपाईँले पाठ गर्न थाल्नुभयो, लेख्न थाल्नुभयो भनेदेखि अनि ए मेरो बा आमाप्रति कर्तव्य छ, मेरो समाजमा ज्येष्ठ नागरिकहरू कस्ता छन्, कसरी बसेका छन् भन्नेतिर हाम्रो चेतना जान्छ। र आखिर त्यो को हो र बुढाबुढी भने? आज म बुढो छु किनकि म 70 भएँ, भोलि तपाईँ हुनुहुन्छ 70 हुनुहुन्छ, 80 हुनुहुन्छ, 90 100 हुनुहोस् तपाईँ। त्यसैले यो हामी सबैले हुनै पर्ने, हामी सबैले जानै पर्ने ठाउँ हो भनेदेखि हामी त्यो ठाउँलाई राम्रो किन नबनाउने? ए यति भएपछि त म पनि 80 वर्ष पुग्छु, अन्त मेरा गीत गाइन्छ होइन, मलाई मेरो बारेमा नाटक लेखिन्छ, मेरो बारेमा कथा लेखिन्छ। एउटा उत्साह त जीवनमा यो समाजबाट त मैले पाउनु पर्ने हो। मुख्य कुरो जीवनलाई एक दिन बाँच्नुहोस् तर घनीभूत बाँच्नुहोस् कि घनीभूत त्यो अब 100 वर्ष बाँचेको छ खालि त्यो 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 के अरे त्यो भेन्टिलेटर राखेर त्यो बाँचेर के मतलब?
हजुर, खुसी भएर
हाम्रो स्कुलहरूमा अहिले त कक्षाहरूमा पनि पढाउनु सुरु गरेको छ, त्यो 4 कक्षामा हो क्या। बुढाबुढी जीवनका मुहान, यी ज्ञानका खानी भनेर जान, गाऊ उनैको जति गुणगान, तिम्रो त्यति नै बढिराख्छ मान। उनले सिकाए तिमीलाई हिँड्न, उनले पठाए तिमीलाई पढ्न, हौ तिमी धेर बलिया भनेर खुवाउँछन् खुब कर धेर गरेर। आकाशमा बादल गडगडाउँदा, सुनेर आवाज तिमी डराउँदा, च्याप्पै समाती मुटुमा लगाई, जोगाएको सम्झ बहिनी भाइ हैन। बुढा बुढीको तिमी मान गर्नु, सेवा तिमीले भरपूर गर्नु, आफ्ना अरूका सब वृद्धलाई मानेर सेवा गर है र माई। यस्ता कविताहरू हाम्रो छोराछोरी नाति नातिनाको कोर्सबुकमा हामीले कहिले पढायौँ र? त्यो नपढाउने। अनि आजकलका ठेउटा केही केटाकेटीहरू बाबुआमालाई वास्ता गर्दैन भनेर त गाली गर्दै हिँड्छौँ। त्यो सिकाइदिए भए त उनको भावना त्यस किसिमको भावना त आउँथ्यो नि।
आउँथ्यो नि।
तर एउटा राम्रो कुरो के भएको छ भने नेपाल सरकारले अहिले चाहिँ नि यो सोसियोलोजीमा मास्टर गर्ने, सोसल वर्कमा मास्टर गर्ने विद्यार्थीको कोर्स बुकमा यो ज्येष्ठ नागरिकबारे पढ्नै पर्ने, पाका मानिसबारे पढ्नै पर्ने कोर्सहरू राखेको छ। 48 हो।
हजुर।
12 कक्षामा त भइ नै सक्यो, अब 11 कक्षामा पनि कोर्स हाल्ने र त्यो कोर्सको किताब लेख्ने क्रम जारी छ। हाम्रो समाजमा शिक्षा अब पहिला पहिला भए यो पण्डितहरूको कथाले आउँथ्यो अथवा बाबाआमाहरूको अर्थ उपदेशले आउँथ्यो होइन। अब यो औपचारिक समाजमा भएपछि शिक्षा पनि औपचारिक भएपछि, तर त्यो औपचारिक शिक्षामा आमा बाउप्रति छोराछोरीको कर्तव्य त्यो शिक्षा चाहिँ नि हामीले हाम्रो कोर्स बुकहरूमा राम्रोसँग दिन सकेनौँ। राम्रोसँग दिन नसकेपछि के भने बुढाबुढीको अथवा पाका मानिसहरूको महत्त्व के हो भन्ने कुरा हाम्रा छोराछोरीले जानेनन्, होइन? नजानेपछि उनीहरू के हुन्छ भने नगर हाम्रो बुढी आमालाई केही पनि आउँदैन, खालि किचकिच गरिरहेको छ, किचकिच गरिरहेको छ।
त्यो सिकाइनु पर्यो, राखिनु पर्यो, हरेक पाठ्यक्रमहरूमा समेटिनु पर्यो।
किनभने समेटिनु पर्यो ताकि यो समाजका सबै हाम्रा सबै उमेरका मान्छेले यो समाजमा आपसमा मिलेर अगाडि जाउन्। कि कसैको लागि चाहिँ नि युवतीको लागि चाहिँ नि गीतै गीत, अनि हाम्रो लागि चाहिँ नगीत, होइन?
नगीत। यहाँसँग म अर्कै कुराकानी गर्न भनेर आएको थिएँ, यहाँसँग एकदमै हास्य व्यङ्ग्यको कुराकानी गर्छु भनेर, तर जब यहाँले चाहिँ बुढ्यौली साहित्यमा प्रवेश गर्नुभयो त्यसपछि मलाई त्यसैमा मात्रै कुरा गर्न मन लाग्यो, छोड्नै मन लागेन।
हजुर
मैले आज हास्य व्यङ्ग्य कुरा गर्न आएर पनि मैले हास्य व्यङ्ग्यको कुरा गर्नै मन लागेन, गरिनँ
होइन, हास्य व्यङ्ग्य सही हुन्छ। त्यो सदनमा गएर यसो त्यो सदनको कार्यक्रम र टिभी हेर्नुहोस्, त्यति हाँस उठ्छ भइहाल्यो, तपाईँ के गर्नै पर्दैन आजकल।
अझै। तर यहाँसँग यो बुढौली साहित्यको कुरा गर्दा यहाँसँग गर्ने कुराकानी हामीसँग धेरै रहेछ, धेरै कुरा गर्नुपर्ने थियो होइन, हामीसँग समय एकदमै छोटो छ। यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
ए कति चाँडै सकिएको, हस्, यस्तो मिठो मौका दिनुभयो र बुढौली साहित्यमा तपाईँले यो साहित्यलाई पनि, बुढौली साहित्यलाई सक्दो आफ्नो ठाउँबाट मद्दत गर्नुहोस् भन्ने अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद, नमस्कार।
नमस्कार। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हास्य व्यङ्ग्यकार कृष्ण मुरारी गौतम अर्थात् चट्याङ मास्टर। आगामी हप्ता यस्तै स्रष्टाहरूसँगको संवाद लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।